राजाले नै अब जनताको प्रतिनिधिहरूको इच्छा अनुसार केही मान्छे मर्ने बित्तिकै शान्तिपूर्ण रूपबाट ल जनताको नासो जनतालाई दिए भनेर गद्दी छोडेर जङ्गलमा गएर राज। हामी त शान्तपूर्ण रूपबाट जान्छौँ अघि। अब सरकारको बाँकी कुरा सरकारको हातमा, अनावश्यक रूपबाट हामीलाई गोली हान्न लाग्यो, टियर ग्यास हान्न लाग्यो र भने त मान्छे पनि रिसाउला। अब यो त आन्दोलनको आँधीबेरी आयो हेर्नुहोस्, या त यो आँधीबेरी आउनुभन्दा पहिले सरकारले सेटल गर्नु पर्यो, आफ्नो पहल गर्नु पर्यो, होइन भने आँधीबेरी त दुर्गा प्रसाईमाथि प्रतिशोध साधियो है। दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई, रवि लामिछाने, यो व्यक्तिगत रिसको कारणले यी मान्छेहरू दुःख पाइरहेका छन्। सबै पेलिनुहुन्छ, कहिले चौधरीलाई पेलिया छ रेशम चौधरी, कहिले रवि लामिछाने पेलिया छ। सरकारबाट जे भएको छ त्यो ज्यादती भएको, ज्यादती भएको छ। रवि लामिछानेलाई ज्यादती भयो, उसलाई अन्यायमा दुःख दियो, गभर्मेन्टको विरोध पनि गर्न नपाइने। यही हो गणतन्त्र, यही हो प्रजातन्त्र। अब यो 18 वर्षमा जो उहाँहरूले जो गर्ने काम पनि गर्नुभयो, नगर्ने काम पनि गर्नुभयो, भ्रष्टाचारको त कुरै नगरौँ, जनता आदित छ, गभर्मेन्टलाई मनपर्दी गरेको छ, देखिहाल्नुभयो पुलिसको ज्यादती। अब न्यायालय उहाँहरूकै झोलेले भरिया छ। यो दुईटा भू राजनीतिक अवस्थितिले पनि राजा हाम्रो देशलाई देश बचाउनको निम्ति अपरिहार्य छ। राजा आएपछि ए राजा आएका छन् भन्ने एउटा डर पनि हुन्छ। अहिलेका सत्ताधारीले सत्ता चलाउनै जानेन, सत्ता के भन्या के हो उहाँहरूलाई थाहै भएन। उहाँहरूले त सत्ताको आडमा घुस खाने, पैसा कमाउने माध्यम बनाउनु भयो। त्यो एउटा बालेनसँग किन डराउनु पर्ने? यत्रो सैन्य शक्ति लिएर बस्या, यत्रो इस्टाब्लिसमेन्ट लिएर पुलिस, नेगुबी सबै त उहाँसँगै छ नि।
हो।
प्रशासन यन्त्र अहिले त हुँदा हुँदा न्यायालय पनि गभर्मेन्टकै अधीनमा जस्तो हुन लागिसकेको छ। राजा ल्याउने नेपाली, प्रत्येक नेपालीको शान मान इज्जत बढाउनको निम्ति। राजा त के आनन्दले दरबारमा बसी बसिया छ, उहाँलाई त राजा भए पनि नभए पनि के फरक परेको। तर हाम्रो निम्ति, जनताको निम्ति, मानिसको यो जनसङ्ख्याको निम्ति राजा चाहियो।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीको घरमा छौँ। अब जेठ 15 गते पनि जनआन्दोलन गर्ने तयारी गरिरहेको छ संयुक्त जनआन्दोलन परिचालन समितिले। यही विषयमा कस्तो आन्दोलन हुन्छ, के के तयारी भयो, के के तयारी हुन बाँकी छ भन्ने विषयमा हामी कुराकानी गर्नका लागि संयोजक नवराज सुवेदीसँग छौँ। सर, स्वागत छ।
धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। जेठ 15 देखि हाम्रो आन्दोलन असली रूपमा सुरु हुन्छ र हाम्रा जो मागहरू छन् थाहा नै छ सबैलाई, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, यो सङ्घीयता खारेजी, उत्कृष्ट बहुदलीय प्रजातन्त्रको स्थापना, भ्रष्टाचार मुक्त समाज र सुशासन, यति नारा दिएर हामी अगाडि आएछौँ। यो हाम्रो माग पुरा नहुन्जेल, जेठ 15 देखि माग पुरा नहुन्जेलसम्म यो आन्दोलन चलिरहन्छ। जति दिन लागोस्, जति घन्टा लागोस्, जति महिना लागोस्, हामी छोड्दैनौँ।
जेठ 15 गतेको जनआन्दोलन यो व्यवस्थाको लागि कि त वार कि त पार होला हुने अवस्था हुन्छ भनेर कार्यकारी संयोजक
अब हेर्नुहोस्, एकै दिनमा वार पार त हुँदैन, केही समय लाग्ला, तर हाम्रो अहिंसात्मक एकदम शान्त किसिमबाट हामी आन्दोलन गर्छौँ। अब त्यसमा अब सरकारले के रूपमा लिन्छ मलाई थाहा छैन। अब चैत 15 पनि त्यही तिनकुनेमा हामी शान्तिपूर्ण ढङ्गबाटै गएका थियौँ। हामीलाई असुर ग्यास प्रहार भयो, छर्रा प्रहार भयो, गोली 20औँजनालाई लाग्यो, 2जना मरे हगि।
यो त सर्वविदित नै छ। हो।
अब त्यही रूपबाट जान्छ भने पनि जाओस्, होइन भने हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ, कुनै झैझमला हामी गर्दैनौँ।
सर, यो गणतन्त्रात्मकको यो 17 वर्षको अवधिमा राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँहरूले विगतदेखि नै आवाज उठाउनुभयो, तर जुन यो पछिल्लो समयको घटनाक्रम हेर्ने हो भने त्योभन्दाको तुलनामा यो अलिक तीव्र छ।
यसले त केही न केही निर्णय गर्छ, केही न केही निष्कर्षमा पुग्छ भन्ने छ। अब यो जेठ 15 गते हुने जनआन्दोलन चाहिँ कस्तो निर्णय गर्छ?
अब हेर्नुहोस्, यो राजाले नै अब जनताको प्रतिनिधिहरूको इच्छा अनुसार केही मान्छे मर्ने बित्तिकै शान्तिपूर्ण रूपबाट ल जनताको नासो जनतालाई दिए भनेर गद्दी छोडेर जङ्गलमा गएर राजु हो।
हो।
हगि उहाँहरूले गर्न सकेको भए, उहाँहरूले सुशासन दिन सकेको भए, उहाँहरूले के भन्छ यो मान्छेहरूलाई जागिर दिन सकेको भए, नोकरी दिन सकेको भए, उहाँहरूले शान्ति सुरक्षा कायम गर्न सकेको भए आज यो आवाज उठ्ने नै थिएन। अब यो 18 वर्षमा जो उहाँहरूले जो गर्ने काम पनि गर्नुभयो, नगर्ने काम पनि गर्नुभयो, भ्रष्टाचारको त कुरै नगरौँ, जनता आदित छ, जनतालाई न हिँड्ने बाटाको सुविधा छ, न मान्छेलाई चाहिने दैनिकी कुनै कुरामा वास्ता छैन। हुँदाहुँदा मूल्य वृद्धि आकाशीय छ, जनताको घर दैलोमा भान्सा नबल्ने स्थिति छ। त्यस कारणले जनता आफै आक्रोशित भएको हो, जनताको आवाज लिएर हामी अगाडि आएको हो, त्यति हो। त्यस कारणले यो पुरा नहुन्जेल कि त सत्ताधारीहरू आएर हामीसँग वार्ता गरेर एउटा नयाँ समाजदारी गरेर यसरी जाउँ भनेर आउनु पर्यो, होइन भने हामी सङ्घर्ष गर्छौँ।
कस्तो समझदारी गर्नु पर्यो अब अहिलेका सत्ताधारीहरूले चाहिँ?
निषेधको राजनीति गर्नु भएन। हिन्दू राष्ट्र संसारमा एउटै हिन्दू राष्ट्र थियो, हेर्नुहोस्, त्यो पनि मासिदिए। हाम्रो पहिचान हो त्यो, नेपालको पहिचान थियो संसारमा, त्यो पनि गयो। अब यो सङ्घीयता भनेर लादेको छ आफ्ना झोलेहरूलाई तलब खुवाउनको निम्ति, यो त अब वडा वडासम्म पनि तलब दिएको छ। कसरी धान्छ सरकारले? धान्न नसक्ने काम यो सङ्घीयताबाट भएको छ। सङ्घीयता होइन, एउटा स्थानीय इकाइलाई बलियो अधिकार सम्पन्न बनाऊ, साधन स्रोत दिउँ, ल स्थानीय विकासमा टेवा पुर्याउँ भन्ने हाम्रो धारणा हो। सङ्घीयता खारिज हुनु पर्यो, सुशासन हुनु पर्यो। अहिले त सुशासनै छैन। अहिले त गभर्मेन्टलाई मनपर्दी गरेको छ, देखिहाल्नुभयो पुलिसको ज्यादती। अब न्यायालय उहाँहरूकै झोलेले भरिया छ, न्यायालयमा जनताले न्याय पाउँदैन। यस्तो यस्तो किसिमको अब यहाँ अख्तियारमा आफ्नै मान्छे लगेर राखेको छ, सबैतिर त आफ्नै मान्छे राखेको छ पार्टीवालाहरूले। भनेपछि जो पार्टीमा छैन, जो साधारण जनता छ, त्यसले त न्याय निसाफै पाउँदैन। यो सबै कुरामा सुधार हुनु पर्यो। के के कुरामा हुनु पर्यो इन डिटेल टेबलमा बसौँ अनि पो आउँछ त कुरा।
अब हिजो यही व्यवस्थाका लागि राजा ज्ञानेन्द्र शाहले पनि अब जनताका अगाडि घुँडा टेक्नुपर्ने बाध्यता आइपर्यो। अब यो 17-18 वर्षको अवधिमा अहिले चाहिँ आएर चाहिँ अब म सक्रिय हुन्छु, अब राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ जुन अहिले एउटा प्रकारको यो सक्रियता देखाउनु भएको छ राजा स्वयंले नै, अब योले चाहिँ के सङ्केत गर्छ? खासमा यो पुनर्स्थापना हुन्छ नै?
जरुर हुन्छ, किन हुँदैन? यो त माग हो, समयको माग हो, समयको माग हो। उहाँहरूले चलाउन सक्नु भएन। राजा भनेको यो दुईटा भू राजनीतिक अवस्थितिले पनि राजा हाम्रो देशलाई देश बचाउनको निम्ति अपरिहार्य छ। यहाँको सहिष्णुताको निम्ति, जातीय समन्वयको निम्ति, हर कुराको निम्ति राज संस्था हामीले आवश्यकता छ। दुईटा जायन्ट मुलुकको बिचमा हामी छौँ, त्यो हाम्रो अस्तित्व कायम गर्न पनि राज संस्था आवश्यक हुन्छ। राज संस्था राख्नु पर्यो। अब राजा आउने बित्तिकै कसरी हुन्छ भन्दा राजा आउने बित्तिकै चटक हुँदैन, निश्चित कुरा। राजा आएपछि ए राजा आएका छन् भन्ने एउटा डर पनि हुन्छ। अर्को कुरो त्यस्तै किसिमको वातावरण बन्नुपर्छ, त्यस्तै किसिमको सरकार बन्नु पर्यो, त्यस्तै किसिमको प्रशासन यन्त्र चुस्त दुरुस्त बनाउनु पर्यो, अनि जनताले चाहेको कुरो प्राप्त हुन्छ।
सो तपाईँले भन्नुभयो राजा आएपछि एक प्रकारको डर हुन्छ भन्नुभयो, त्यो डर चाहिँ कसलाई हुन्छ र कस्तो प्रकारको डर हुन्छ?
डर हुन्छ भने काम गर्नलाई जो मन्त्रीहरू छन् या जो कर्मचारीहरू छन्, ए त्यहाँ त राजा पनि छ, त्यसले हेरिराखेको छ भन्ने फिलिङ हुन्छ। म त राज संस्थाको टाइममा पनि मन्त्री भएर काम गरेको मान्छे हगि, त्यो मैले केही गल्ती गरेँ भने राजाले त्यहाँबाट हेरिराखेको छ भन्ने डर सबैलाई हुन्छ।
हो। तपाईँ त राजसंस्था हुँदाखेरि चाहिँ मन्त्री बनिसक्नु भएको मान्छे, अहिलेका मन्त्रीहरू पनि देखिसक्नुभयो तपाईँले कस्तो हालत छ भनेर, कतिको फरक पाउनुभयो यो विगतमा चाहिँ?
अब अहिलेको मन्त्रीको कुरा म नगर्नु बेस होला, किनभने यो गाई जात्रा सबले देखेको छ, म मेरो मुखबाट किन बगाउनुहुन्छ?
हो। तर यही व्यवस्था फाल्नुपर्छ, यस्तै गतिविधिहरू अन्त्य गर्नुपर्छ भनेर तपाईँ लागि परिरहनु भएको छ। जनताले पनि त थाहा पाउनु परेको अहिलेका मन्त्रीहरूले के गरिरहेका छन्, अहिलेका सत्ताधारीहरूले के गरिरहेका छन्।
अहिलेका सत्ताधारीले सत्ता चलाउनै जानेन। सत्ता के भन्या के हो उहाँहरूलाई थाहै भएन। उहाँहरूले त सत्ताको आडमा घुस खाने, पैसा कमाउने माध्यम बनाउनु भयो सत्तालाई, जुन कुरो नितान्त अनावश्यक छ। त्यसरी जनताको सेवा हुँदैन। राजनीति भनेकै जनताको सेवाको निम्ति हो। अहिले त राजनीति गर्ने भने आफ्नो आफ्नो परिवार, आफ्ना नातागोतालाई धनी बनाउने, पद दिने, पाल्ने निम्तिमा पो गयो। त्यस कारणले
गत फागुन 25 गते जसरी पोखराबाट राजा फर्किँदै हुनुहुन्थ्यो, एयरपोर्टमा जुन प्रकारको उत्साह थियो, त्यो उत्साह चैत 15 गते भएको घटनाले चाहिँ एक प्रकारको निरुत्साहितमै नै परिवर्तन गर्यो। त्यसपछि हेर्ने भने पनि खासै राप्रपा नेपालले गरेको भिड छ, राप्रपाले गरेको जुन आन्दोलनहरू छ त्यसमा देखिएन। अब यो जेठ 15 गते गर्ने आन्दोलनमा चाहिँ कतिको फरक हुन्छ? अहिलेसम्मका प्रतिक्रियाहरू, अहिलेसम्म भेटघाटमा के के भयो?
अब हेर्नुहोस्, तपाईँहरूले जेठ 15 नआइकन जेठ 15 को आन्दोलन कस्तो हुन्छ भन्ने कुरो थाहा पाउनुहुन्न, बुझ्नुभयो?
त्यो एक प्रकारको आकलन त हुन्छ नि विगतमा भएका घटनाहरू।
यो चैत 15 पनि मरेको थिएन। चैत 15मा ज्यादती भयो, हाम्रा कयौँ हजारौँ मान्छेलाई नाका नाकामा थुनेर राखियो, तैपनि 30-40 हजार मान्छे तिनकुनेमा थिए। सबै आएको भए त 70-80 लाख करोड 1 लाख पुग्ने थियो। त्यस कारणले अब अहिले के गर्छ मलाई थाहा छैन अघि, तर पहिलेभन्दा धेरै ठुलो जनता ओहिरिन्छ यो 15 गते, त्यति चाहिँ मलाई थाहा।
कस्तो हुन्छ कार्यक्रमको स्वरूप चाहिँ कस्तो बनाउनु भएको छ?
हामीहरू शान्तिपूर्ण रूपबाट प्रदर्शन गर्छौँ। अब हाम्रो मञ्चको कार्यक्रम पनि छैन, हामी चाहिने हाम्रा नारा लिएर हामी चाहिने मार्च पास जस्तो गर्छौँ।
एउटै ठाउँबाट हुन्छ कि विभिन्न ठाउँहरूबाट हुन्छ?
विभिन्न अब त्यो त अब विभिन्न ठाउँबाट हुनु विभिन्न ठाउँबाट आउने भएपछि आउने आउने ठाउँबाट गर्दै आउँछ नि, के हो।
हो, त्यसमा चाहिँ अहिले त अब पछिल्लो समय योभन्दा अगाडि गर्ने जुन आन्दोलनमा चाहिँ राजावादीहरू पनि एक ढिक्का छैनन् भन्ने जुन प्रकारको आत्मविश्वास गणतन्त्रवादीहरूमा थियो, त्यो विश्वास पनि अहिले टुटेको छ। अहिले राप्रपा नेपाल, राप्रपा सबै एकजोट भइसकेका छन्।
हामी सबै त्यति मात्रै हो, तिनवटा मात्रै तपाईँले भन्नुभयो पार्टी होइन, यहाँ 50-60वटा ग्रुपहरू छन्, राजावादी, धर्मवादी, यी सबैलाई हामीले युनाइटेड गरेर राखेका छौँ।
यसले चाहिँ
हामी सबै एकमुष्ट रूपबाट जान्छौँ।
तपाईँ अहिले यसको नेतृत्व गरिरहनु भएको छ। अब विगतमा भएका आन्दोलनहरू पनि हामीले हेरिसक्यौँ, प्रश्न जवाब दिनु होला। यो अहिले एकजुट भइसकेपछिको चाहिँ जुन आन्दोलन कस्तो हुन्छ स्पष्ट रूपमा भनिदिनु, कस्तो स्वरूप देख्नु भएको छ तपाईँले चाहिँ?
म बहुत होपफुल छु, आशावादी छु हगि। तपाईँले पनि 15 गते आएर हेरिदिनु होला, तपाईँ पनि यही आन्दोलनमा त ठुलै हुँदो रहेछ भन्नु।
अब तपाईँहरूले एकातर्फबाट जसरी आन्दोलनको तयारी गरिरहनु भएको छ, त्यसै गरी गणतन्त्रवादीहरूले पनि गरिरहनु भएको छ। जुन प्रधानमन्त्रीको नेतृत्वमा समिति नै गठन भइसकेको छ, त्यसमा काठमाडौँ महानगरपालिकाका मेयरदेखि लिएर मन्त्री, राज्य मन्त्रीहरू सबै समावेश छन्। अब उनीहरूको तुलनात्मक रूपमा हेर्ने भने विस्तृत रूपमा नै तयारी भइरहेको छ जस्तो छ।
खोइ अब काठमाडौँको मेयरलाई त कमिटीबाटै निकालिदिनु भयो अरे प्रधानमन्त्रीले भन्ने मिडियामा देखेँ मैले, के हो नि मलाई थाहा छैन,
हो, के खासमा किन निकाले होला जस्तो लाग्छ?
मलाई थाहा छैन त्यो किन हो। अब त्यो त प्रधानमन्त्रीलाई सोध्नुहोस्, मलाई सोधेर जवाब आउँदैन।
त्यो एक प्रकारको आकलन त हुन्छ नि, खासमा तपाईँहरू नजिक हुनुहुन्छ कि भनेर निकाले होला कि
अब हेर्नुहोस्, त्यो त गलत हो, मलाई भन्नुहुन्छ भने गलत काम गरे हो प्रधानमन्त्रीले। कुनै मान्छे मिटिङमा आएन भनेर त्यसलाई त्यो मिटिङ कमिटीबाटै सदाको निम्ति निकाल्ने, यो त कस्तो गणतन्त्र, कस्तो प्रजातन्त्र
खासमा भयो हो भयो।
भयो? भए नै हो नि, अरू के हो? त्यो एउटा बालेनसँग किन डराउनु पर्ने? यत्रो सैन्य शक्ति लिएर बस्या, यत्रो इस्टाब्लिसमेन्ट लिएर पुलिस, नेगुबी सबै त उहाँसँगै छ नि।
हो,
प्रशासन यन्त्र अहिले त हुँदा हुँदा न्यायालय पनि गभर्मेन्टकै अधीनमा जस्तो हुन लागिसकेको छ भनेपछि डराउनु त नपर्ने हो, किन डराउनु भयो मलाई थाहा छैन।
एउटा अझै एउटा स्पष्ट कुरा, जसरी चैत 15 गते भएको जुन आन्दोलन थियो, एकातर्फ समाजवादी मोर्चाले पनि गरेको थियो, जुनले अलिक ओझेलमा परेको जस्तो पनि देखियो। खासमा त्यो एउटा हिंसात्मक घटना भयो, त्यो फरकै कुरा छ। तर अहिले जेठ 15 गतेको पनि अब राजावादीले पनि एकातर्फ तयारी गरिरहेको छ, तपाईँहरूले पनि एकातर्फ तयारी गरिरहनु भएको छ। त्यो अब अशान्तपूर्ण होला भन्न पनि सकिँदैन, कस्तो प्रकारको हुन्छ होला, के आकलन लगाउनु भयो?
त्यो हामी त शान्तपूर्ण रूपबाट जान्छौँ अघि। अब सरकारको बाँकी कुरा सरकारको हातमा, अनावश्यक रूपबाट हामीलाई गोली हान्न लाग्यो, टियर ग्यास हान्न लाग्यो र भने त मान्छे पनि रिसाउला, त्यहाँ जाने जनता पनि रिसाउला, रिसाएको मान्छेले जे पनि गर्न सक्छ, त्यसको जवाफदेही म लिन्न। तर गभर्मेन्टलाई म यति एस्योर गर्छु कि हाम्रो शान्तिपूर्ण प्रदर्शन हुन्छ, यसमा डिस्टर्ब नगरिदिनुहोस्।
तर चैत 15 गतेको घटनालाई तुलनात्मक हेर्ने भने त उच्च सतर्कता अपनाएको छ अहिले त राज्यले जेठ 15 गतेको आन्दोलनलाई लिएर।
होइन, राज्यले सतर्कता यो जुलुस सुलुस हुने भएपछि जहिले पनि सतर्कता अपनाउनु पर्छ। म पनि 2-3 पटक गृहमन्त्री भए मान्छे अघि, तर ज्यादती गर्नुहुन्न।
हो।
ज्यादती गरेर अति भयो भने त्यसले क्षति गर्छ।
अब जसरी अहिले पछिल्लो समयमा चैत 15 गतेको घटनापछि राप्रपा नेपालका दुई शीर्ष नेताहरू पक्राउ परेका थिए, दुवैजना अहिले रिहा पनि भइसक्नु भएको छ। त्यही दिन त्यही आन्दोलनको कमान्ड गरेका दुर्गा प्रसाई अझै पनि हिरासतमा हुनुहुन्छ। यस विषयमा तपाईँले कतिको
दुर्गा प्रसाईमाथि प्रतिशोध साधियो अघि। दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई, रवि लामिछाने, यो व्यक्तिगत रिसको कारणले यी मान्छेहरू दुःख पाइरहेका छन्, जुन न्यायको दृष्टिकोणले साह्रै अन्याय हो। उहाँहरूलाई तुरुन्तै रिहा गरिदिन म तपाईँकै टिभी मार्फत गभर्मेन्टलाई अनुरोध गर्छु। उहाँहरूको केही दोष छैन।
दुर्गा प्रसाईसँग त्यस्तो प्रकारको केही भेटघाट, त्यस्तो केही सन्देश, सूचना आदान प्रदान भयो?
दुर्गा प्रसादसँग के के छ मलाई थाहा छैन, दुर्गा प्रसाद र उहाँहरूलाई थाहा होला हगि। एमालेकै मान्छे हो नि दुर्गा प्रसाद, एमालेबाटै हामी कहाँ आएको।
हो।
एमालेमा हुँदा उसले कति कुरा बुझेको थियो, कति कुरा बुझेको थिएन, कि दुर्गालाई थाहा होला कि त्यसको नेतृत्वलाई थाहा होला, मलाई त के थाहा हुन्छ नानी।
तर अहिले त उहाँ त राजावादीको ठाउँमा हुनुहुन्छ नि।
राजाबाजीको ठाउँमा त उहाँलाई ब्रह्मज्ञान भयो नि, यसले मुलुक नचल्ने रहेछ, राजै ल्याउनु पर्ने रहेछ भन्ने उहाँलाई ब्रह्मज्ञान भयो, उहाँ लाग्नुभयो।
हो,
हामी त पहिलेदेखि थियौँ, अनि हामीले उहाँलाई आउनुहोस् हामी मिलेर काम गरौँ भने हो।
संवाद नै भएको थियो।
संवाद त अलिअलि भएको थियो। अब त्यो चैत 15 को जो तिनकुनेको घटना हो, त्यो कार्यक्रम चाहिँ अझ हाम्रो होइन, दुर्गा प्रसाईजीले नै 1-1.5 महिना पहिले नै चैत 15 मा गर्छु भनेर उहाँले आँट्नु भएको। त्यस कारणले एउटै विचार मिलेपछि हामीलाई भन्नुभयो तपाईँहरूले पनि साथ दिनुहोस्, हामीले एकबद्धता जनाएको हो। मलाई गेस्टको रूपमा बोलाउनु भएको थियो, म गएँ। पहिलोको प्रारम्भिक अन्डरस्ट्यान्डिङ, म मञ्चमा जाने, म जाने गएपछि राष्ट्रिय गान बज्ने, मैले दुई शब्द बोल्ने अनि म फर्किने,
त्यसो भए चैत 15 गतेको जुन आन्दोलन थियो त्यसमा त यो संयुक्त जनआन्दोलन परिचालन समितिको त एकबद्धता मात्रै थियो, नेतृत्व र आयोजना गरेको भनेकै दुर्गा प्रसाई नेतृत्वको।
एकबद्धता थियो। होइन, पहिले नेतृत्व त अब म भएपछि अब म नेतृत्व म थिएन भन्न म चाहन्न अघि, तर त्यो त्यहाँ कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ 1-1.5 महिना पहिलेदेखि नै दुर्गा प्रसाईजीले फिक्स गर्नुभएको हुनाले उहाँको कार्यक्रमलाई हामीले अपनत्व लिएको।
त्यसो भए उहाँसँग त्यस्तो विषयमा संवाद, त्यस्तो नजिक हुने, अलिक कुराहरू साटागाट हुने त्यस्तो केही भएको छैन
अहिले कहिले
यो विषयमा चैत 15 गते घटनाको यतादेखि लिएर अहिलेसम्म?
चैत 15 गते उहाँलाई लगिहाल्यो भने त्यही दिन उहाँ भागेर इन्डिया जानुभयो, इन्डियाबाट पक्रेर ल्याएर थुर्याएको छ, मसँग त भेटघाटै छैन,
उहाँ त त्यही दिन हिरासतमा पुगिसकेपछि पनि भेटघाट भएको।
भेट भएको छैन।
अब रविन्द्र मिश्र र धवल शमशेर राणा रिहा भइसक्नुभयो, उहाँसँग त संवाद भयो होला नि, के संवाद भयो?
भयो, अन्याय भयो, अन्यायसँग थुनियो अघि। रविन्द्र मिश्र त सर्वोच्चले छोड्यो, अझ गभर्मेन्टले छोडे पनि होइन।
हो।
अब धवलजीलाई उहाँ क्यान्सर सर्भाइभल भएको, उहाँको सिस्ट आएको हुनाले औषधि गर्नलाई छोडेको थियो। उहाँ बम्बे गएर ट्रिटमेन्ट गरेर पनि आउनुभयो, अहिले घरमा आराम गरिरहनु भएको छ। अब त्यस कारणले अब यति मात्रै हो र तपाईँले 3 जनाको नाउँ मात्रै लिनुभयो, हाम्रो त 40-50 जना अझै जेलमा छ, सबैलाई छोड्नु पर्यो।
हो,
मेरो माग त त्यही हो। अनावश्यक रूपमा किन थुनेर राख्ने? हामीले के गभर्मेन्टको विरोध पनि गर्न नपाइने? यही हो गणतन्त्र, यही हो प्रजातन्त्र। त्यस कारणले सबै साथीहरूको रिहाईको म जोरदार माग गर्छु।
तपाईँले पनि माग गर्नुभएको थियो, अहिलेसम्म त्यो पुरा भएको छैन। योभन्दा अगाडि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि एउटा पत्रकार सम्मेलन नै गरेर के भन्नुभएको थियो भने जति पनि चैत 15 गतेको घटनामा पक्राउ परेका छन् उनीहरूलाई चाँडै रिहा गर्नुपर्छ, रिहा गरेन भने चाहिँ हामी स्वतः चाहिँ देशभरिबाट हामी जनआन्दोलन गर्छौँ भनेर चाहिँ चेतावनी नै दिनुभएको थियो।
त्यही त त्यही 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 जनआन्दोलन त पर्सि 15 गतेदेखि हुँदैछ। यो देशभरि हुन्छ, ठाउँ ठाउँमा जिल्ला जिल्लामा हुन्छ यो आन्दोलन। अब यो त आन्दोलनको आँधीबेरी आयो हेर्नुहोस्। या त यो आँधीबेरी आउनुभन्दा पहिले सरकारले सेटल गर्नु पर्यो, आफ्नो पहल गर्नु पर्यो, होइन भने आँधीबेरी त आउँछ।
योभन्दा अगाडि हामीले कुराकानी गर्दै गर्दाखेरि अहिले सल्लाहकार पनि हुनुहुन्छ, प्रमुख सल्लाहकार। योभन्दा तपाईँ नजरबन्द हुँदाखेरि चाहिँ उहाँ कार्यवाहक संयोजक हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभएको थियो भने अब हिजोका दिनमा राजावादीहरू छुटपुट रहे पनि म संयोजक बनिसकेपछि राजावादी जति पनि शक्तिहरू छन् एक ठाउँमा जुट भए, एकजुट भए। अब त्यसै गरी हामी अहिले जुन टाढिएका कमल थापा, त्यसै गरी राजेन्द्र लिङ्गदेनलाई पनि एक ठाउँमा म लिएर आउँछु भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि अब केही दिन अगाडि चाहिँ राप्रपा नेपालले गरेको एउटा कार्यक्रममा लिङ्गदेन र थापा एउटै मञ्चमा हुनुहुन्थ्यो, हात उभ्याएर यही ठाउँमा आउनुभयो। तपाईँ त्यो कार्यक्रममा हुनुहुन्थेन, उहाँ हुनुहुन्थ्यो, गुरुङ हुनुहुन्थ्यो।
म किन थिइनँ, मलाई चिन्नु भएन?
सायदै मैले त्यो मिसअन्डरस्ट्यान्डिङ भएको होला।
त्यहाँ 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 रत्न पार्कमा भएको सभामा म थिएँ, राजेन्द्र लिङ्गदेन अनि बिपी को हुनुहुन्थ्यो, को को थिए बिपी,
हो, विष्ट सर हुनुहुन्थ्यो, विष्ट सर हुनुहुन्थ्यो।
केशर विष्ट, राष्ट्रिय
हो,
के अरे शक्ति पार्टीको केशरजी हुनुहुन्थ्यो। हामी सबै थियौँ हात उठाउनेमा।
हो। त्यसो भए यो एक ठाउँमा यी दुई शक्तिलाई चाहिँ एक ठाउँमा ल्याउने भूमिका चाहिँ कसको, तपाईँको या जगमान गुरुङ?
हामी सबैको प्रयास, अविच्छिन्न प्रयासबाट यो हामी सब एक ठाउँमा आयौँ।
त्यसपछि
त्यसमा जगमानजीको पनि प्रयास महत्त्वपूर्ण छ, मेरो पनि थोर बहुत छ, ऊ त्यताका साथीहरूको पनि छ, हामी सबैको
थोरै बहुत हो, थोरै बहुत भन्दाखेरि
थोर बहुत भन्दा केही न केही, थोर बहुत भन्दा केही न केही नै आयो।
अब किनभने योभन्दा अगाडि पनि तपाईँ यो संयोजक, यो कार्यवाहक, यो जुन जति पनि यो जिम्मेवारी छ तपाईँले सम्हाल्दै गर्दाखेरि एक ठाउँमा नआउन सकेपछि अहिले कार्यवाहक संयोजक आइसकेपछि एक ठाउँमा आइसकेपछि त अलिक अन्यलता भयो नि, उहाँले गरेको हो कि भन्ने एउटा आम मानसिकता।
अनि त्यो सम्झे हुन्छ, उहाँले नै गरे सम्झे हुन्छ।
हो, हो, हो।
हामी अहिले त एक छौँ नि, ठुलो कुरो त त्यो पो त होइन, हामी सब एक छौँ।
जेठ 15 गतेको कार्यक्रमका लागि राजासँग कुराकानी भयो तपाईँको?
भएको छैन राजासँग किन, राजासँग के मतलब यो? राजा ल्याउने राजाको निम्ति होइन नि, राजा ल्याउने नेपाली, प्रत्येक नेपालीको शान मान इज्जत बढाउनको निम्ति, राष्ट्रियता बचाउनको निम्ति, देशलाई स्थायित्व दिनको निम्ति हामीले राजा चाहिने।
तर
राजा त के आनन्दले दरबारमा बसी बसिया छ, उहाँलाई त राजा भए पनि नभए पनि के फरक परेको। तर हाम्रो निम्ति, जनताको निम्ति, मानिसको यो जनसङ्ख्याको निम्ति राजा चाहियो।
जनताको निम्ति, आम नागरिकको निम्ति लागि त उहाँ नै आउनुहुन्छ होला नि त, सक्रिय त उहाँ नै हुन्छ होला नि त, राजा ज्ञानेन्द्र शाह नै आउनुहुन्छ होला नेतृत्वमा त।
त्यस कारणले मेरो कहाँ आउनुहुन्न, कहाँ आउनुहुन्छ राजा ज्ञान, किन आउने?
अनि को त विकल्प को आउनुहुन्छ त?
हामी नै छौँ नि त,
तपाईँहरू मध्येबाटै नेतृत्व गर्नुहुन्छ?
हो त, हामी नै नेतृत्व, मै हुन्छु भोलि फ्रन्टमा, किन
तपाईँ नै हुनुहुन्छ त्यसो भए।
हो मैले लिड गर्छु।
राष्ट्र पुनर्स्थापना सँगसँगै तपाईँहरूको एउटा या त संवैधानिक राष्ट्रपति हुनु पर्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो भन्ने पनि माग थियो। खासमा त्यो राष्ट्रपति कार्यकारी जुन प्रत्यक्ष रूपमा तपाईँले माग गर्नुभएको छ त्यसमा भोलिका दिनमा तपाईँले देख्न सकिन्छ?
होइन, कहाँबाट राष्ट्रपति हुन्छ? कसले भन्यो तपाईँलाई राष्ट्रपति? राजाबाट ठाउँ पनि कहीँ राष्ट्रपति हुन्छ? राष्ट्र प्रमुख भने त एउटा हुन्छ, कि राजा हुन्छ कि राष्ट्रपति हुन्छ। राजा भइसकेपछि राष्ट्रपति कहाँबाट हुन्छ? हुँदैन।
तर हिजोका दिनमा त या त राष्ट्रपति हुनु पर्यो या त राजा हुनु पर्यो भनेर त।
म त हेर्नुहोस्, म मेरो कुरा गर्नुहुन्छ भने म 87 वर्षको मान्छे, म अब हिँड्दा पनि लौरो टेकेर आएको छु है, मबाट अब शासन सञ्चालन केही हुँदैन।
हो।
म त यो राज संस्था पुनर्स्थापना हिन्दू राष्ट्रको निम्ति मरिमेटेका मान्छे, यो थापना भएपछि म पोलिटिक्सबाटै रिटायर हुन्छु।
एउटा यो पछिल्लो समय जति यो छोटो कुराकानी भयो नि हाम्रो, यसमा त्यो कुराकानी त्यो अभिव्यक्ति सुन्दै गर्दाखेरि एउटा के अन्यलता छायो म माथि भनेको म एउटा स्पष्ट पार्न चाहन्छु। अब राजसंस्था पुनर्स्थापना हुनु पर्यो भन्ने अहिले राजा हुनुहुन्छ ज्ञानेन्द्र शाह, खासमा उहाँलाई ल्याउन खोजिएको कि उहाँको विकल्प के अरू खोजिएको के हो?
उहाँ नै पृथ्वीनारायण शाहको खलकमा अहिले पहिलो हकदार उहाँ नै हो, ज्ञानेन्द्र शाह।
तर उहाँसँग त सरोकारै छैन भनेर अघि भन्नुभयो, तपाईँले किन सरोकार?
कसरी सरोकार छैन भने उहाँले आन्दोलन गर्न उहाँ किन आउने पो भने त, उहाँलाई सरोकार छैन त भने होइन, उहाँ नै हुनुपर्छ, राजा हुने त उहाँ नै हो। तर राजा चाहिने मलाई राजा बनाइदेऊ भनेर हाम्रो मामुली आन्दोलनमा सवारी हुँदैन। तपाईँले सोध्नुभयो त्यो अघि, मैले त्यो हुँदैन भने।
तर उहाँले त सक्रियता देखाउनु भएको छ। अब यो चैत 15 गते घटनापछि चाहिँ जुन एक प्रकारको राप्रपामाथि उपेक्षा थियो उहाँको, त्यो उपेक्षाले त निवासमा एउटा डिनर एउटा लन्च मिटिङ राखेर राप्रपाको टोलीलाई नै बोलायो, उहाँले त झन् जिम्मेवार दियो, यो अब तपाईँले अगाडि बढाउनुपर्छ भनेर।
ए सुन्नुहोस्, हामी जस्ता मामुली मान्छे त कहिलेकाहीँ मन परेका मान्छेलाई बोलाएर लन्च खुवाउँछौँ, डिनर खुवाउँछौँ। राजाले अब के डिनर लन्च खुवाउनु पाउँदैन? जसलाई पनि पाउँछ। त्यसमाथि पनि उहाँले त्यो लन्च खुवाएको भनेको त्यो नयाँ वर्ष लागेको केही दिनपछि उहाँले चाहिँ केही मान्छेलाई बोलाएर खुवाउनु भयो।
हो,
त्यसमा म पनि थिइनँ हगि, अरूहरू थिए। त्यो यो ठुलो इस्यु होइन, यो पुरानो कुरा भइसक्यो, यो पुरानो कुरा भइसक्यो नानी।
त्यो एक प्रकारको जिम्मेवारी त उहाँ एक प्रकारको जिम्मेवारी त राप्रपाले पायो नि। त्यसपछि त अहिले जुन राजावादीहरू छुटफुट थिए एकाकार भयो।
त्यो खाएर मात्रै राप्रपा या हामीहरू लागेको होइन, त्यो पहिलेदेखि लागिरहेको छ।
के थियो त यथार्थ
केमा
यसमा अहिले? किनभने राजावादीहरूले जुन अहिले पछिल्लो समयमा एकजुट भए नि, यसको मेन रिजन चाहिँ के हो त खासमा हिजोका दिनमा?
राज संस्था ल्याउनु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो भनेर हामी सबै युनाइटेड भएको, त्यही हो कारण।
अब यो जेठ 15 गतेकै यो प्रोग्राममा जाउँ हामी। यो जुन आन्दोलनले चाहिँ खासमा के सन्देश दिन्छ, के यहाँबाट निर्णय के त्यस्तो हुन्छ?
निर्णय के हुन्छ? निर्णय त हाम्रा माग पुरा हुनु पर्यो, त्यही हो निर्णय। त्यो माग पुरा नहुन्जेल यो आन्दोलन चलिरहन्छ। 15मा हुन्छ, 16मा हुन्छ, 17मा हुन्छ, 18मा हुन्छ, अर्को 1 गते हुन्छ, 2 गते हुन्छ, कति दिन हाम्रो माग पुरा हुँदैन त्यति दिन रोकिँदैन।
रोकिँदैन। तपाईँले अगाडि रवि लामिछानेको पनि कुरा निकाल्नु भएको थियो। खासमा जुन अहिले उहाँ हिरासतमा हुनुहुन्छ, पछिल्लो समयमा उहाँप्रति भएका जति पनि यो विषयहरू छन्, जति पनि यो अब एकातर्फी उहाँमाथि ज्यादती नै भयो भन्ने एक पक्षको भनाइ छ। अनि जसरी अहिले उहाँ सक्रियता राजनीतिमा आउनुभयो, अस्ति उहाँले के भन्नुभयो भने गणतन्त्रवादीहरूको हामी खोल ओर्दैनौँ भनेर एक प्रकारको अभिव्यक्ति दिनुभयो। एक प्रकारको यो गणतन्त्रवादीहरूले उहाँलाई चाहिँ राजावादी हो कि गणतन्त्रवादी हो स्पष्ट पारिदिनुहोस् भनेर एउटा कटघरामा पनि उभ्याउनु भयो। योलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, जे भइराखेको छ त्यो ज्यादती भइरहेछ। सरकारबाट जे भएको छ त्यो ज्यादती भएको, ज्यादती भएको छ। रवि लामिछानेलाई ज्यादती भयो, उसलाई अन्यायमा दुःख दियो हगि। अब मुद्दा सुनवाई हुने रे न झगडियालाई थाहा छ न वकिललाई थाहा छ। अब गोर्खामा देख्नु भएन, पोखरामा अस्ति। त्यस कारणले यो ज्यादती भएको हो, यसको पक्षमा म छैन।
सर, एउटा कुरा योभन्दा अगाडि एउटा रासोपाकै अहिले चाहिँ निवर्तमान महामन्त्री हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको थियो भने रासोपा खुल्नुभन्दा अगाडि चाहिँ राजावादी हुने र राजा कहाँ धाउनु पनि भएको थियो अरे। अनि अहिले आएर चाहिँ त्यो नभए सम्भव नभइसकेपछि चाहिँ यतातर्फ गणतन्त्रवादीतर्फ चाहिँ उन्मुख भएको हो अरे। अहिले पनि एउटा राजावादीको कटघरामा उभिँदै गर्दा के छ धारणा खासमा उहाँ यो राजावादी?
रासपा मात्र होइन, रासपा अरू कुन कुन पार्टी हुनुहुन्छ, तराईका पार्टीहरू हुनुहुन्छ है, सबैलाई मेरो अनुरोध के छ भने यो गणतन्त्र फालौँ, राजा ल्याउँ, हिन्दू राष्ट्र बनाउँ नेपाललाई र के अरे प्रजातान्त्रिक बहुदलीय प्रजातन्त्रलाई बलियो बनाउन हाम्रो आन्दोलनलाई सबैसँग म साथको सहयोग गर्छु, सबैले सहयोग गर्नुहोस्।
अहिलेका गणतन्त्रवादीहरूले, अहिलेका सत्ताधारीहरूले त्यो वातावरण बनाउँछन् होला?
उनीहरूले किन बनाउँथे नि? मैले त त्यो बाहेकका यी तिन चारवटा पार्टी बाहेककालाई भने सबैले आएर हामीलाई साथ दिनु पर्यो। सबै पेलिनु हुन्छ, कहिले चौधरीलाई पेलिया छ रेशम चौधरी, कहिले रवि लामिछाने पेलिया छ, कहिले रविन्द्र मिश्र पेलिया छ, कहिले धवल शमशेर पेलिया छ। यो यिनीहरूको रवैयाले त सबैको पालो आउँछ। त्यस कारणले सबै युनाइटेड भएर अहिलेको इस्टाब्लिसमेन्टलाई फालौँ, यो गणतन्त्रलाई फालौँ। मेरो अन्तिम आग्रह यही। ल,
हस्, छोटो मिठो कुराकानीका लागि धेरै धेरै।
thank you, thank you नानी, thank you.